नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। प्रतिनिधि सभाको सभामुखमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता अग्नि सापकोटा आइतबार सभामुखमा निर्वाचित भएको घोषणा हुँदैछ। तर सापकोटालाई तत्कालीन जनयुद्धका समयको मुद्दालाई लिएर अहिले विरोध भइरहेको छ। त्यसमाथि पनि आज सर्वोच्च अदालतमा सापकोटालाई सभामुख नबनाउन अन्तरिम आदेश जारी गर्न माग गर्दै रिट दर्ता भएको छ। उता काङ्ग्रेसभित्रको विवाद सुल्झिएको छैन। संस्थापन र संस्थापनेतर बीचको समूहबीच देखिएको विवाद समाधान गर्न देउवा निवासमा बैठक निरन्तर बसिरहेको छ, तर निष्कर्ष भने भएको छैन। यस्तै आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि ज्ञानेन्द्र मल्लको कप्तानीमा टोली घोषणा भएको छ भने कोरोना भाइरसले चीन आक्रान्त बनेको न्युज पनि छ। तर त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। सभामुखका उम्मेद्वार अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता। कर्तव्य ज्यान मुद्दाका अभियुक्तलाई सभामुख नबनाउन अन्तरिम आदेशको माग। नेपाली काङ्ग्रेसका शीर्ष नेता सभापति शेरबहादुर देउवा निवासमा पार्टीभित्र देखिएको विवाद मिलाउने प्रयास जारी। पश्चिमी वायु न्यूनचापीय रेखाको कारण देशभरको मौसममा बदली, 3 दिन आकाश नखुल्ने। आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि ज्ञानेन्द्र मल्लको कप्तानीमा राष्ट्रिय टोलीको घोषणा। पहिलो खेल ओमानसँग खेल्ने। र कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि चीनका 8वटा सहरको आवागमनमा रोक। चिनिया नयाँ वर्ष मनाउन विदेश जान रोक।